जय राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर बृहस्पति देवले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो जब बृहस्पतिले आफ्नो उच्च राशि कर्कट राशिमा गइसकेपछि कुन कुन राशिहरूलाई विशेष लाभ मिल्दैछ त? बृहस्पतिको गोचर भनेको चाहिँ एक वर्षको हुन्छ। एक वर्षमा चाहिँ हजुरको बृहस्पति भनेको हजुरको जीवनमा लकको कारक ग्रह पनि मानिन्छ। यो ग्रह परिवर्तन हुँदै गर्दा हजुरको जीवनमा कस्तो प्रभाव पर्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू लाग्छ भने चाहिँ हजुरहरूले आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट पनि राख्न सक्नुहुनेछ। र साथसाथै हजुरले चाहिँ चिना कुण्डली हेराउन चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ हजुरले वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछु। यो जेठको 2083 साल जेठको 19 गते बृहस्पति देवले राशि परिवर्तन गरेर कर्कट राशिमा, मिथुन राशिलाई छोडेर कर्कट राशिमा जाँदै हुनुहुन्छ। यो कर्कट राशिमा जाँदै गर्दा देशको स्थिति कस्तो रहनेछ र साथसाथै हजुरको जीवनमा कस्तो प्रभाव पर्नेछ त भन्ने कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हामी यो बृहस्पति उच्च राशिमा जानु एकदम राम्रो मानिन्छ। बृहस्पति 12 वर्षमा चाहिँ हजुरको लगभग 13 वर्ष भनौँ, 13 वर्षमा कर्कट राशिमा जाँदै हुनुहुन्छ। यो 13 वर्षको अन्तरालपछि आएको समय भनेर पनि बुझ्न सकिन्छ। यो हुन त हजुरको एक वर्षको समय हुन्छ। एक वर्षमा 6 महिना फेरि छुट्टै छ यसमा, किनकि पछि गएर चाहिँ राहु केतु परिवर्तन भइसकेपछि केतु बृहस्पति र केतुको संयोग हुन्छ, मिलन हुन्छ, त्यसमा छुट्टै रिजल्टहरू चाहिँ मिल्न सुरु हुन्छ। त्योभन्दा अगाडि जेठको 19 गतेदेखि लिएर हजुरको मङ्सिर महिनासम्म चाहिँ हजुरको यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ, उच्च राशि यानि कि कर्कट राशिमा जन्म लिनुभएको छ र साथसाथै हजुर वृश्चिक राशिमा जन्म लिनुभएको छ र मीन राशिमा जन्म लिनुभएको छ भने हजुरहरूलाई विशेष राम्रो रहनेछ। यी राशि हुने व्यक्तिहरूको लागि चाहिँ ठुलो परिवर्तन आउन सक्छ। यो समय भनेको चाहिँ हजुरको चन्द्रमाको राशिमा गएर उच्च भएर बस्दैछन् बृहस्पति। हजुरको कर्कट राशिमा जन्म लिनुभएको छ, हजुरको शिरमा गएर बृहस्पति बस्दै हुनुहुन्छ। शिरमा जब बृहस्पति बस्नुहुन्छ यो टाइममा हजुरको कुनै जागिरको लागि ट्राई गरिरहनु भएको छ, कुनै कामको लागि अगाडि बढिरहनु भएको छ, हजुरको कामहरू केही भएको थिएन भने चाहिँ त्यसको लागि अगाडि बढिरहनु भएको छ भने यो चिज भनेको चाहिँ हजुरलाई चाहिँ एउटा जीवनमा सेटल गर्ने खालको टाइम भनेर पनि बुझ्न सक्नुहुनेछ। हजुरको व्यक्तित्व उठ्ने खालको चाहिँ योग बनिरहेको छ, हजुरले आफूलाई स्वयं अगाडि बढाउने खालको चाहिँ भनेर पनि योग बनिरहेको छ। र साथसाथै विद्यार्थी अवस्थामा जो हुनुहुन्छ उहाँहरूको अत्याधिक राम्रो समय छ। कर्कट राशिमा बृहस्पति उच्च भएर बस्नुभएको छ, स्टुडेन्टहरूको लागि धेरै राम्रो समय बनिरहेको छ यो समय। र साथसाथै वृश्चिक राशि हुँदै गर्दाखेरि चाहिँ वृश्चिक राशिमा जन्म लिने व्यक्तिहरूको लागि पनि यो समय पञ्चममा गएर गोचर गर्नुहुन्छ। यस्तो अवस्थामा यानि कि यो वृश्चिक राशिमा बृहस्पति जानु भनेको पनि प्रारब्ध यानि कि हजुरको कुनै पनि अहिलेसम्म कुनै पनि अड्केका कामहरू थियो भने चाहिँ हजुर पहिलो पास्टमा यानि कि अहिलेसम्म नभएको कामहरू चाहिँ यो टाइममा चाहिँ हुने भनेर चाहिँ देखाइरहेको हुन्छ। मीन राशिमा त्यसै पनि भाग्यसँग टच भएर बसिरहेको हुन्छ होइन। त्यसो कारणले गर्दा मीन राशि हुनेहरूको लागि पनि अत्यन्त शुभ समय रहेको छ भनेर देखाइरहेको छ। यी तीन राशि हुनेहरूको लागि विशेष जीवनमा ठुलो चेन्ज आउँदैछ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। र साथसाथै मानव हजुरको कुण्डलीमा बृहस्पति र केतुको युति पहिलेदेखि कुण्डलीमा भएको छ, शनि केतुको युति भइरहेको छ भने चाहिँ थोरै चेन्ज आउन सक्छ यो समयमा, किनकि हजुरको काम चेन्ज हुने कुराहरू चाहिँ देखाइदिइरहेको छ, हजुरले ब्रेकको कुराहरू देखाइदिइरहेको छ होइन, त्यस्ता कुराहरू चाहिँ देखाइदिन्छ। र मैले हजुरहरूलाई चाहिँ राशिबाट बताइरहेको छु। राशिबाट भने चाहिँ हजुरको लागि ठिक ठिक छ। हजुरको यदि कर्कट राशि, वृश्चिक राशि, मीन राशिमा जन्म लिनुभएको छ भने यो समय अत्याधिक शुभ समय भनेर पनि बुझ्न सक्नुहुनेछ। यो समय जुनसुकै कार्यक्षेत्रको लागि अगाडि बढ्न सक्नुहुनेछ। बिजनेस व्यापार होस् या चाहिँ आफ्नो सरकारी जागिरको लागि दौडिरहनु भएको छ भने पनि त्यसको लागि पनि हजुर ट्राई गर्न सक्नुहुनेछ। समयले हजुरलाई पूर्ण रूपले साथ दिँदैछ।
र यो भयो व्यक्तिको। अब देशमा बृहस्पति कर्कट राशिमा जाँदाखेरि कस्तो कुराहरू चाहिँ हुनसक्छ त भन्ने कुराहरू सामान्य कुरामा के बुझ्नुपर्ने हुन्छ भने कर्कट राशि भनेको बृहस्पति हाई लेभलमा हुँदैछन्, यानि कि बृहस्पति उच्चको हुँदै गर्दाखेरि चाहिँ हजुरको खानपिन खाना कुराहरूमा जति पनि खाने कुराहरू छन्, खाद्यान्न कुराहरू भयो या चाहिँ खानेकुराहरू भयो होइन, ती कुराहरूमा चाहिँ विशेष महँगाई बढ्ने कुराहरू चाहिँ देखाइदिइरहेको हुन्छ। बृहस्पति उच्च हुँदा बित्तिकै महँगाई खाद्यान्न कुराहरूमा चाहिँ डाइरेक्ट रूपले असर पर्ने देखिन्छ। र साथसाथै हजुरको यो बृहस्पति चन्द्रमा भनेको चाहिँ जल तत्त्व राशि पनि मानिन्छ। जल पानीको मूल्य पनि यो टाइम बढ्ने देखिन्छ। पानी सम्बन्धी लफडाहरू झमेलाहरू चाहिँ पर्ने देखिन्छ। पानीको कारणले युद्ध हुने कुराहरू पनि देखाउँछ हैन। मेन कुरा भनेको यो चाहिँ विश्व बजारमा हुन्छ। जस्तै बृहस्पति उच्च हुँदै जाँदाखेरि चाहिँ के को कारणले युद्ध गराउँछ त भन्दा पानीको कारणले युद्ध गराउने कुराहरू पनि देखाइदिइरहेको छ। यो टाइममा विशेष गरेर ज्ञानका कुराहरू चाहिँ आध्यात्मिक लेभलतिर व्यक्तिहरू धेरै जोडिनुहुन्छ। आध्यात्मिकतिर चाहिँ बढी जोडिनेको साथसाथै आफ्नो ज्ञान अलिकति यो टिचिङ लाइनतिर चाहिँ ब्याङ्किङ लाइनतिर चाहिँ विशेष राम्रो देखाउँछ। र साथसाथै मङ्सिर पछि भने चाहिँ ब्याङ्किङ लाइनमा ब्याङ्किङ क्षेत्रमा घोटाला हुने कुराहरू देखाउँछ, त्यसमा कुनै समस्याहरू चाहिँ आउने कुराहरू देखाउँछ। यो समय भनेको चाहिँ मङ्सिर महिनासम्मको लागि चाहिँ हजुरहरूको लागि बेस्ट छ। हजुरहरूले गर्न आँटेका कुराहरू चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ। यदि हजुरहरू कर्कट राशि, वृश्चिक राशि, मीन राशिमा जन्म लिनुभएको छ भने स्वयं आफूलाई लक्की सम्झिनुहोस्। हजुरहरू कुन राशिमा पर्नुभएको छ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण।